क्या सर गोदावरी।
राम्रै छ, राम्रै छ, नानीलाई केहीमा हाल्नु पर्दैन।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल अनि म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र म यति बेला मोरङको उर्लाबारीमा रहेको गोदावरी हस्पिटलमा छु। दर्शकबिन, हामीलाई प्राप्त जानकारी अनुसार भर्खरै मात्र इलाका प्रहरी कार्यालय उर्लाबारीले उर्लाबारी 6 मा रहेको माओखोला किनारामा एकजना नवजात शिशुलाई फेला पारेको छ र एकदमै अवस्था दयनीय छ र बच्चाको बारेमा केही कुराहरू खुल्न सकेको छैन र बच्चालाई उपचारका लागि यति बेला यस हस्पिटलमा ल्याइएको छ र भर्खरै प्राप्त जानकारी अनुसार बच्चाको आमालाई पनि प्रहरीले फेला पारेको छ र उपचारको लागि आमालाई पनि यही हस्पिटलमा ल्याएको छ। अबको क्रममा हामी तपाईँलाई अहिलेको बच्चाको अवस्था अनि के कसरी बच्चा फेला परेको थियो हामी यहाँका प्रहरी प्रमुखसँग पनि थोरै कुराकानी गर्नेछौँ।
अब यसलाई त यसो हेर्दाखेरि त आइसियु एनआइसियु पठाउनु पर्ने जस्तै रहेछ। एकदम राम्रो एक्टिभ छ त।
अलिकति रेस्पिरेसन भएको छ, हालेको छ, तर त्यस्तो प्रब्लम
यो ड्रिपहरू बन्द गर है। अब यो आँखाहरू पुछिदिनु न, कोही छैन त मम्मी।
भगवान् खोलेको छ अहिले बुझ्दिने।
मेडिकल गऱ्यो, एन्टिबायोटिकहरू केही खायो,
गरेको छ। ट्याक्जिन जेन्टा
ट्याक्सिम र जेन्टाको स्टार्ट पाइछ।
म गर्छु नि।
क्ल्याम्प कस्तो राखेको छ?
अहिले हामीले राखेको छैन, उहाँ त के दोहोरी।
यो सफा गर्न लगाइदेऊ त, हगेको छ, हगेको छ, सफा गर्न लगाइदेऊ त।
अब एकछिन सफा गर्नु।
यसो अलिकति खान्छु नि।
हजुरको परिचय दिनुहोस् न।
म डाक्टर सूर्यनारायण शाह।
अब यो बच्चा होइन, जुन चाहिँ इलाका प्रहरी कार्यालय उर्लाबारीले जुन अवस्थामा भेटेर ल्यायो र यहाँ अस्पतालमा ल्याउँदाखेरिको अवस्था चाहिँ कस्तो थियो?
ल्याउँदाखेरि करिब 2 घन्टा अगाडि ल्याएको हो। अवस्था निकै चिन्ताजनक थियो, सास फेर्न गाह्रो भइराखेको थियो, रुन चाहिँ नै सकेको थिएन, निलो भइसकेको थियो। यस्तो अवस्थामा चाहिँ नि बच्चाहरूको उद्धार गर्दाखेरि पनि अलिकति अप्ठ्यारो स्थिति हुने खालका हुन्छन्। तर अहिले सबै कुराहरू चाहिँ हाम्रा सिस्टरहरूले, हाम्रा यहाँको स्टाफहरू, डाक्टरहरूले गर्दाखेरि उसलाई चाहिँ नि खानेकुरा पुग्ने कुराहरू ग्लुकोज चाहिँ दियो सलाइनबाट, त्यस पछाडि चाहिँ नि एन्टिबायोटिकहरू दिएको छ, अक्सिजन चाहिँ लगाइराखेको छ र सबै सरसफाइहरू यताउतिको राम्रो तातो पारेर राखेको हुनाले अहिले हेर्दाखेरि बच्चाको अवस्था चाहिँ निकै राम्रो देखिएको छ। सायद मलाई लाग्छ यसको चाहिँ नि बाँच्ने भाग्यमा लेखेको थियो, त्यसैले इन्सपेक्टरज्यूले भेटाउनु भयो र यहाँ ल्याइदिनु भएको छ। अब हेरौँ के हुँदो रहेछ।
अब चाहिँ लगभग सेफ भइसकेको हो
भन्न नमिल्ने कुरा छ यो चाहिँ 48 घन्टासम्ममा हेर्नु पर्यो, इन्फेक्सन कति फैलिसकेको थियो त्यति बेला, कति रगतको मात्राहरू त्यहाँनिर चाहिँ नि त्यो नाभि बाँधेकोबाट गएको थियो होइन, कति बेर चाहिँ फोहोरमा बसेको थियो, कति चिसो त्यति बेला बसेको थियो, सबै कुराहरूले गर्दाखेरि भित्री अवस्थाहरू तुरन्तै भन्न सक्ने कुराहरू हुँदैन। तर हेर्दाखेरि अहिले चाहिँ नि रुइराखेको छ, खुट्टा चलाइराखेको छ, अहिले चाहिँ नि त्यो निलोबाट चाहिँ रातो भइसकेको छ। यो सबै हेर्दाखेरि चाहिँ नि बच्चा निकै सुधार भएको देखिन्छ। तर 48 घन्टासम्म हामीले चाहिँ नि उसको भाग्य फैसला गर्नको कमसेकम चाहिँ कुर्नुपर्ने भयो।
भनेपछि अझै 48 घन्टा तपाईँहरूले के भन्न सक्नुहुन्न?
राम्रो भइराखेको छ त्यो भन्न सक्छौँ हामी, तर पुरै सुधार कति बेला भइहाल्छ भन्न सकिँदैन भन्ने हिसाबमा हो।
भित्री कुराहरूको लागि चाहिँ तुरन्तै निर्कुल गर्ने कुराहरू हुँदैन। अब रगतको जाँचहरूबाट इन्फेक्सनको मात्राहरू हेर्नुपर्ने कुरा हुन्छन्। उसलाई सास फेर्न फेरि गाह्रो भयो भने छातीको एक्सरेहरू गर्ने कुराहरू हुन्छन्। खानकीहरू पुगेको नपुगेको कुराहरू पनि रगतको जाँचबाट थाहा हुने कुरा हुन्छन् र बच्चाको एक्टिभिटिजहरू कुराले गर्दाखेरि ऊ कति राम्रो भयो भन्ने कुरा हेर्ने हो। अहिले समग्रमा हेर्दाखेरि चाहिँ नि भाग्यमा बाँच्ने लेखेको छ भन्ने लाग्यो, त्यति मात्रै भन्न सक्छु म। तर अगाडि चाहिँ नि 2 दिनसम्म हेर्नु पऱ्यो उसलाई। उपचार चाहिँ नि इन्फेक्सनहरू धेरै भएको छ भन्दाखेरि 2 दिन 3 दिन एन्टिबायोटिकमा राख्नुपर्ने कुरा हुन्छ।
तपाईँहरूले यसरी बच्चालाई हैन जुन पहिलोपल्टै यहीँ ल्याएर उपचार गराउनु भयो, यो जसरी अहिले बच्चा नर्मल हुँदैछ, यसको लागि तपाईँहरूलाई एकदमै धन्यवाद छ।
हामीलाई धेरै खुसी लागेको छ यस्तो कुराहरू चाहिँ गर्न पायो र एउटा ज्यान चाहिँ जोखिममा बचाउन सक्यो भन्दाखेरि अस्पताल पनि एकदमै खुसी हुन्छ जस्तो लाग्छ।
यो सर जुन नानी जन्मिन्छ त्यो केयरमा वार्म भनिन्छ, तपाईँले तातोपन मेन्टेन गरेर राख्नुहुन्छ, त्यो तातोपन मेन्टेन गर्न नसकेर बच्चाले स्यास्यापन, चाँडै सास लिने, होइन? चिसो बढ्यो भने पनि बच्चाहरू चाँडै सास लिन्छन् अथवा तातो बढ्यो भने पनि त्यसले गर्दा फोक्सोमा असर हुने र यसरी फोहोरमा फाल्ने इन्फेक्सन हुने जोखिमका कुराहरू गरिदिन्छ। अहिले मेन डर भनेको नानीलाई अक्सिजनमा नराख्दाखेरि स्यास्यापनहरू बढिन्छ है, जसले चाहिँ शरीरलाई चाहिने अक्सिजनको मात्रा सम्पूर्ण मात्रामा पुगाउन सक्दैन है। त्यसले गर्दाखेरि अब यस्तो नानीलाई त्यसरी राखेर उपचार गर्ने भनेको एनआइसियु भन्ने हुन्छ, भर्खर जन्मेको नानीहरूलाई राख्ने एनआइसियु। घन्टा पछाडि अवस्था बिग्रियो भने चाहिँ त्यसले गर्दा अप्ठ्यारो होला, फेरि मुखबाट पाइप राखेर पठाउँदाखेरि झन् नराम्रो देखिन्छ होइन। त्यसले गर्दाखेरि हजुरको तर्फबाट संयोजन गरेर जे गरे पनि तरिकाले है। ठिक छ, हस्।
त्यसको लागि म सोचिरहेको छु कि अब अहिले सामान्य अवस्था हुन्जेलसम्म यहीँ राखेर गर्दाखेरि ठिक होला।
हजुर हजुर, अहिले सामान्य उपचार होइन, त्यही त सर, सामान्य उपचार,
केही पऱ्यो भने तुरन्त रेस्क्यु गर्ने ढङ्गले
सामान्य तरिकाको उपचारहरू हामीले यहाँ गरिहाल्छौँ सर।
यहाँ समाजसेवीहरू छँदैछ,
हुन्छ, हस् हस्, thank you.
हुन्छ, म एकछिन
के उसको।
किशोरजी यसरी नघेरौँ न, यो भेटभाट चाहिँ नगरिदिनु। उहाँलाई भेटघाट गर्न नदिने, कसै सुविधा छैन, आफन्त कोही आयो भने यसो खबर
यो एनआइसियुमा राख्नै पर्ने हुन्छ। अब अहिले त औषधिहरू दिएर अक्सिजनमा राखिरहेको छ होइन।
यतापट्टि आँखा
होइन ठिकै छ, यो त आँखाले केही फरक पार्दैन यसको।
अब त्यही त उसलाई त फुडको पनि त आवश्यकता पर्ला होइन, ब्रेस्ट फिडिङ छैन
यो होइन, नानी लिएर जाँदाखेरि आमा पनि लिएरै गयो भने आमालाई पनि वहीँ राख्छ। वहीँ राखिसकेपछि भनेको अब नानीलाई 24 घन्टा त केही पनि खुवाउँदैन होइन, भोलिपल्ट चाहियो र भने खुवाउन सक्यो। अब दुईजनालाई एफोर्ड गर्न अप्ठ्यारो हुन्छ भने आमालाई यहीँ राखेर बच्चा मात्रै एनआइसियु लिएर जाँदा भयो, उसको मान्छे कोही आएर क्या।
कहाँ कहाँ त्यसको लागि कहाँ लानु पर्यो? नोबेलमा
विराटनगर लाँदा भयो, नोबेल लाँदा भयो।
म को को आफन्त छैन, हुन्छ म प्रयत्न गर्छु, समन्वय गर्छु।
हुन्छ।
दर्शकबिन, यति बेला हामीसँग कुराकानी गर्नका लागि इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रहरी निरीक्षक रामप्रसाद तिमिल्सिना हुनुहुन्छ, जसले चाहिँ बच्चालाई सफल रेस्क्यु गरेको थियो जुन ठाउँबाट, र यति बेला बच्चाको उपचार भइरहेको छ र हामी बच्चासँगै बच्चाको आमालाई पनि प्रहरीले चाहिँ भर्खरै मात्र भेटाएको छ र उपचार भइरहेको छ। सोही विषयमा कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब जुन अवस्थामा बच्चालाई तपाईँहरूले भेटाउनु भएको थियो, बच्चाको अवस्था अलिकति बताइदिनुहोस् न।
हामीले उर्लाबारी नगरपालिका वडा नम्बर 6 मावा खोलाको किनारमा चाहिँ बच्चा फेला परेको भन्ने हामीलाई स्थानीय नागरिकबाट सूचना आयो र हामी तत्कालै रेस्क्यु गर्नको लागि हामी गयौँ र त्यसपछि हामीले बच्चालाई रेस्क्यु गरेर हस्पिटल पुर्याएको अवस्था हो।
अहिलेको बच्चाको अवस्था के छ? तपाईँ आफै पनि गएर भेटिसक्नु भएको छ होइन? सम्बन्धित डाक्टर जसले बच्चालाई हेरिरहेको छन् उहाँसँग पनि तपाईँको कुराकानी भइसकेको छ, के छ अहिलेको अवस्था?
बच्चाको स्वास्थ्य सामान्य अवस्था नै भन्नुपर्छ। अलिकति श्वास प्रश्वास अलिक बढी भएको छ बच्चाको, त्यसैले एनआइसियुमा राखेर उपचार गर्नुपर्ने हुनसक्छ भन्ने डाक्टरको राय छ।
अब बच्चाको आमालाई पनि सँगै तपाईँहरूले केही समयको अन्तरालमै सोही हस्पिटलमा पुर्याउनु भयो, के थियो बच्चालाई फ्याल्नुको कारण खुलो खुलेन?
होइन, बच्चालाई फाल्ने भन्ने कुरा क्लियर भइसकेको छैन होइन। त्यति बेलै हामीले चाहिँ बच्चा भेटिसकेपछि वरिपरि खोजतलास गर्ने क्रममै अलिकति परतिर आमालाई पनि फेला पारेको अवस्था हो र आमाको फाल्ने मनसाय हो कि होइन भन्ने सम्बन्धमा हाम्रो चाहिँ अनुसन्धान भइरहेको छ। अहिले हामीले अहिलेसम्मको प्रारम्भिक अनुसन्धानबाट त्यस्तो पनि बुझिन आएको छैन र बच्चा र आमा दुवैको स्वास्थ्य अवस्थालाई हामीले ख्याल गरेर उद्धार गरेको अवस्था हो। उहाँहरूको स्वास्थ्य ठिक भइसकेपछि र हामीले थप अनुसन्धान कसरी अगाडि बढाउने भन्ने कुराहरू हामी अनुसन्धानकै क्रममा गर्दै जानेछौँ। अहिले चाहिँ आमा र बच्चाको स्वास्थ्य लाभको कामनासहित हामीले हस्पिटलमा पुर्याएको अवस्था हो।
हुन्छ, यो एकदमै सराहनीय कार्य, सँगै यो समयको लागि एकदमै धन्यवाद छ।
Thank you, thank you.
नातिको यत्रो नानीले त्यत्रो नानी बनाइसक्यो, कस्तो नानी दुनियाँले फोटो खिचेर लाग्यो मेरो नातिको।
पत्थर कस्तो छ गाला त।
हजुर बाबा खै, बाबा आउँदैन नि त। बाबा 100 वर्ष रहेको होस् बाबाको। त्यहाँबाट एक झाप दिएको जस्तो आयो बाबा खै, एक झाप कसो गाउँदै गाउँदै जे जस्तो भए पनि त्यसले सुहाउनु पर्छ नि त होइन, अरूले के गर्छ र? त्यस्तो देख्नलाई कति भाग्य चाहिन्छ नि। ल चोट लाग्यो त केले बोल्छ होला कति
त्यो खुट्टामा त यो उता नलाइदिउँ होला, त्यो उ छ कि।
हुन्छ, नलाइदिउँ सिस्टर। ए भाउजू, यो
अब यसलाई नि अब त्यो उसमा गरेर होइन, यसलाई
यो टोपी।
टोपी चाहिँ लगाइदिनु।
टोपीले लगाइदिनु।
मौसम ठन्डी ठन्डी।
बोक्नु।
एउटा एकापट्टिको चाहिँ देऊ ल गाला।
अलिकति उठाइदिनु न भाउजू।
हेर्नु त।
कति महिना नानी?
एक वर्ष भयो भने चाहिँ बर्थडे भएको कति शनिबार।
6 वर्ष होइन, खेलाइराख्नु जस्तो।
कस्तो यसलाई जसले बोक्ने, जाऊ आमा जाऊ, बाबा जाऊ, तिमी पनि जाऊ।
जाउँ ल। ए ओ
भयो क्या भाउजू?
त्यसैले ऱ्यापर गर्दा पनि हुन्छ होला हौ, यो त सानो हुन्छ
बेबी
अन्त अलिक पछि लगाइदिनु हो, भरे टाइटो कानहरू।
टोपी। कलिलो मान्छेमा ठ्याक्क भयो नि।
मेरो बाबालाई केही नहोस् बाबा।
हुन्छ भाउजू, दुःख हो बच्चालाई।
भाइ अब त्यो लुगा ल्याएर त्यो नानी दिन्छन् त्यसलाई भाइ, नानी नि त्यसलाई दिन्छन् कि अब
के होइन, अब के हुन्छ अब?
दिदी यहाँ चिसो छ।
सु गरेको छ,
त्यस्तो विश्वास लाग्दैन होला भाइ कसैलाई पनि।
सु गरेको होला हौ, फोहोर छ नि त, यहीँ लगाइदिनु न, हुन्छ, कटनले साफ गरेर हुन्छ।
एउटा खुट्टा चाहिँ केही भएको छैन।
त्यहाँ ओछ्याइदिन्छ भाउजू,
दादा तानेको नतानो भाइलाई बोक्ने राम्रो मान्छे
अक्सिजन चाहिँ लगाइदिन्छ भाउजू।
तानेर डाँडा भयो नि।
घालिदिनु।
च्यार छैन,
त्यो त परार छैन।
यो नलाइदिनु कान
दादालाई मार्न खुट्टा आउन बहिनी बोक्न आऊ।
ओके।
तपाईँको बेबरासे यो सानो नानी भेटेकोले अब यो यहाँ अस्पताल ल्याइयो, यहाँ उपचारहरू गरिराख्नु भएको थियो डाक्टर साहबहरूले।
हजुर।
यसको त तपाईँको यसो हेर्दाखेरि कपडाहरू अलिक अभाव देखेर हाम्रो चाहिँ
को अभाव?
एम्बुलेन्स उर्लाबारी एम्बुलेन्स परिवारबाट
उर्लाबारी एम्बुलेन्स परिवारको तर्फबाट यसो कपडा सहयोग गरिदिउँ, यो नानीलाई पनि यसो होस् भन्ने हिसाबले हामीले चाहिँ सल्लाह गरेर कपडा एक सेट दियौँ।
एक सेट कपडा।